ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। सर्वप्रथम वसन्त पञ्चमीको हार्दिक मंगलमय शुभकामना। सबैको मनमा ज्ञान, हर्ष, उल्लासले भरिएर आओस्। वसन्त पञ्चमी भन्ने बित्तिकै सुन्दर ऋतु परिवर्तनको मौसमको संकेत हुन्छ। 2 महिनादेखि यति धेरै चिसो भएको छ, यो धरती मातालाई अत्याधिक चिसो भएको छ। तर बिस्तारै बिस्तारै धरती मातामा हावा मौसममा परिवर्तन हुन सुरु हुन्छ। अब हामी पनि यो मौसम परिवर्तनसँगै खुसीको साथमा यो पललाई, यो पर्वलाई स्वागत गरौँ। हामी हिन्दू धर्मावलम्बीहरू सनातनी कति सौभाग्यशाली छौँ। हामीले विभिन्न देशहरूलाई देख्न सक्छौँ, त्यहाँ जम्मा दुईवटा मात्रै ऋतु हुन्छन्, ऋतु परिवर्तन हुन्छन्। कहीँ कहीँ त एउटा मात्रै ऋतु हुन्छ। तर हामी हाम्रो देशमा 6वटा ऋतुको अनुभव गर्दछौँ। हरेक 2 महिनामा ऋतु परिवर्तनसँगै खुसीको साथ ऋतुको स्वागत गर्नलाई हामी पाइरहेका छौँ, सौभाग्य पाएका छौँ। आज वसन्त पञ्चमी अर्थात् वसन्तको बहारको आगमन हो र बिस्तारै यो चिसो मौसम बिस्तारै बिस्तारै अब कम हुन्छ, चिसो कम भएर आउँछ। प्रकृतिमा पनि एउटा नयाँ जीवनको, एउटा नयाँ चेतनाको जन्म हुन्छ। प्रकृति माता झुम्न सुरु हुन्छ। कोइलीको मिठो आवाज, कोइलीको मिठो गीत अब गाउन प्रारम्भ हुन्छ। कोइलीले पनि अब प्रकृतिसँगै गाउन सुरु गर्छिन्। कोइलीको कुहु कुहु यस्तो मधुर गीत सबै वातावरण नै गीत हुन्छ। नयाँ फूलहरू आउन सुरु हुन्छ। वृक्षहरूमा नयाँ नयाँ पातहरू आउन सुरु हुन्छ। नयाँ फूलहरूसँगै जसरी फुल्न सुरु हुन्छ नि, पुरै धरती माता प्रकृतिमा वसन्तको बहार आउँछ। हाम्रो मनमा पनि भित्रभित्र नयाँ नयाँ आशाहरू प्रभावित हुन सुरु हुन्छ। यस्तो लाग्छ कि नयाँ जीवनमा प्रवेश गरेको अनुभव हुन्छ एउटा साधकको लागि। जसरी वायुमा परिवर्तन आउन सुरु हुन्छ नि, सूर्य उत्तरायणको अगाडि उत्तरायण गतिमा अगाडि बढिरहेको हुन्छ र त्यसपछि दिन लामो र रात छोटो हुन सुरु हुन्छ। वसन्त पञ्चमीदेखि प्रकृतिमा रङ्गी बिरङ्गी फूलहरू, फूलमा सुगन्धित हावा, त्यो सुगन्धित हावा यो हावामा फैलिरहेको हुन्छ। सुगन्धित बनेर जब प्रकृति माता खुसी भएको हामी देख्छौँ नि, हामीलाई एक प्रकारको आनन्दको अनुभूति हुन्छ। ऋतु परिवर्तनले हामीलाई अनेक प्रकारको खुसी छाएको हुन्छ। एकपछि अर्को पर्व, वसन्त पञ्चमीपछि फेरि होलीको पर्व, होलीको पर्वसँगै वसन्त ऋतु समाप्त हुन्छ। वसन्त ऋतुले हामीलाई ईश्वरसँग यति सुन्दर स्नेह र निस्वार्थ भावले हामीले यदि भगवानसँग जोडिन सक्यौँ भने परमात्माले पनि हामीलाई हाम्रो प्रेम स्वीकार गर्नुहुन्छ। परमात्मालाई प्रेम गर्ने ऋतु हो यो। वसन्तको बहारसँगै परमात्मामा लीन हुने समय हो। जीवनमा हामीले आफ्नो उच्चतालाई प्राप्त गर्नको लागि ज्ञान, विद्या, बुद्धिको देवी माता सरस्वतीको जन्मदिन पनि हो आजको दिन। हामी सबैको मनमा हर्ष उल्लास भरिएको छ। शिव शक्तिमा 3वटा शक्तिहरू विशेष मानिएको छ। माता महालक्ष्मी, महासरस्वती र महाकाली। तीनैवटा देवीको विशेष दिनमा हामीले घर घरमा मनाउँछौँ। वसन्त पञ्चमीको दिन विद्यादायिनी माता सरस्वतीको पूजा स्कुलहरूमा, मन्दिरहरूमा, घर घरमा विशेष गरी बच्चालाई अक्षर ज्ञान प्राप्त गर्ने एउटा सुवर्ण दिन हो। आजको विशेष दिनमा पूजा आराधना, ध्यान साधनाले आफूभित्रको प्रतिभा विकसित हुन सुरु हुन्छ। माताको आशीर्वाद वरदान प्राप्त गर्न सकिन्छ। आफूसँग भएको बौद्धिक प्रतिभाहरूलाई विकसित गर्न सकिन्छ। बाणीमा मिठासले भरिएर आउँछ। आउनुहोस्, उहाँको चरणमा शुद्ध भावरूपी प्रार्थना निवेदन गरौँ। हे माता सरस्वती, हामीलाई यस्तो आशीर्वाद दिनुहोस् कि प्रभु, हामीलाई कृपा गरिदिनुहोस् प्रभु, कृपा गर्नुहोस् माता। मैले जे जति पनि सिक्छु नि भगवान, यो जीवनमा हजुरको कृपाले त्यो कार्य सिद्ध होस् प्रभु, सिद्ध होस् प्रभु, पूर्ण होस् प्रभु, पूर्ण होस्। हे माता सरस्वती, म हात जोडेर हजुरको चरणमा नतमस्तक भएर प्रार्थना गर्न चाहन्छु माता, हामीलाई आशीर्वाद दिनुहोस् प्रभु, आशीर्वाद दिनुहोस्। म मेरा जीवनमा हरेक असल आफ्नो जीवनमा म असल व्यक्ति बन्न सकौँ भगवान। जस्तोसुकै सुख दुःख, जस्तोसुकै परिस्थितिहरूसँग पनि लड्ने हिम्मत दिनुहोस्, ज्ञान दिनुहोस् प्रभु। यति धेरै तागतले भरिदिनुहोस् प्रभु, जसलाई मैले आउनेवाला भविष्यमा जीवनको पाठ ज्ञान सिक्ने मौका पाऊँ भगवान, मौका पाऊँ। असल विद्यार्थी बन्न सकौँ, असल शिष्य बन्न सकौँ भगवान। हरेक ज्ञान सिक्न सकौँ भगवान। मलाई एकाग्रता दिनुहोस् भगवान, मलाई एकाग्रता इन्ट्युसन दिनुहोस् भगवान। मेरो अन्तर्मनमा सधैँ सिक्ने इच्छा जागृत होस् भगवान। प्रभु, हे माता, कहिले पनि आफूभित्र भएको ज्ञान, आफ्नो प्रतिभा, क्रिएटिभ, त्यसको अहङ्कार नआओस् भगवान, कहिले पनि अहङ्कार नआओस्। हे माता सरस्वती, आशीर्वाद दिनुहोस् प्रभु, आशीर्वाद दिनुहोस्। सधैँ पढ्ने लेख्ने ज्ञान हासिल गर्नमा मेरो यति धेरै रुचि बढोस् भगवान। जे पनि मैले पढ्छु नि, जे मैले सिक्छु नि भगवान, त्यो मभित्र एब्जर्ब होस् भगवान। ग्रहण गर्ने क्षमता बढेर आओस्। हरेक चिजबाट मैले सिक्न सकौँ, मभित्र ती चिजहरू फलोस् फुलोस् भगवान। हजुरको कृपाबाट सधैँ नयाँ नयाँ लर्निङहरूलाई मैले महत्त्व दिन सकौँ भगवान। सधैँ नयाँ नयाँ लर्निङहरूलाई मैले महत्त्व दिन सकौँ। हरेक दिन नयाँ नयाँ चिजहरू सिक्ने मलाई मौका पाओस् भगवान, मौका मिलोस् प्रभु। हे भगवान कृपा गर्नुहोस् प्रभु, हे माता कृपा गर्नुहोस्, हे वीणा वादिनी प्रभु, हे ज्ञानको सागर करुणामयी माता, मसँग हजुरको शिष्य बन्न सकौँ भगवान। म हजुरको सधैँ शिष्य बन्न सकौँ भगवान। म सधैँ सिक्नको लागि तयार रहन सकौँ भगवान। मेरो मन सिक्नको लागि उत्साहले भरिपूर्ण होस् भगवान। मैले जे पढ्छु नि भगवान, जे लेख्छु, जे पढ्छु, जे मैले ज्ञान लिन्छु नि भगवान, हजुरको कृपाबाट मलाई याद भइरहोस्। धेरै धेरै धन्यवाद प्रभु। हजुरको ब्लेसिङ मैले महसुस गर्न सकौँ भगवान, महसुस गर्न सकौँ। अब माताको ब्लेसिङ आफूभित्र आएको महसुस गर्नुहोस्। बसन्त पञ्चमीको हार्दिक मङ्गलमय।